आज हामी चाहिँ एउटा ठुलो साइजको कुर्ता कसरी काट्ने, त्यसको माथि गला खोल्दा कसरी खोल्न सकिन्छ, त्यसको कुम कसरी लिने, काखी कसरी लिने, छाती कमर हिप बाउला सबै कुराहरू चाहिँ कसरी लिने भनेर आजको यस भिडियोमा सिक्नेछौँ है। भिडियो चाहिँ अन्तसम्म हेर्नुहोला। अब यो चाहिँ हाम्रो सुल्टो साइड हो है। यो तलतिर लेस छ हैन, यहाँतिर लेस छ, माथितिर चाहिँ यस्तो गला भएको छ। यो चाहिँ हाम्रो अगाडि पार्ट हो। मैले यसलाई आइरन गरेर यो खुम्चे खाम्चे भएको सबै क्लियर गरेर राखेको छु। यसरी आइरन गर्नुपर्छ है। यो पछाडिको पार्ट हो, त्यो चाहिँ अगाडिको हो। अनि हामीले अब सबभन्दा पहिला के गर्नु पर्यो, यसलाई उल्टो बनाएर राख्नु पर्यो हैन। यस्तो गरेर यस्तो बराबर हुने गरेर है। यो हाम्रो गलाको यो अगाडि उ छ नि, यो चुचो चाहिँ यही अनुसार सिधा हुने गरेर यसरी चाहिँ राख्ने। यसको माथितिर पनि यस्तो बनाएर यसरी मिलाएर राख्नुपर्छ है। यसरी म यसलाई बराबर गरेर राखिदिन्छु। ल हेर्नुहोस् अब है, यो बराबर गरेर राखिसकेपछि अब हामीले के गर्ने, योभन्दा हाफ इन्ची माथि एउटा मार्क दिने है। यो वाला चक लगाउँ, लगभग हाफ इन्ची बराबर एउटा सिधा यस्तो खालको लाइन दिने। त्यस पछाडि योभन्दा भित्र पनि हाफ इन्चीमा मार्क दिने। अब यसमा त नर्मल 3 इन्ची खोलिएको छ हैन। त्यस्तै ठुला मान्छेको थानको कपाडा काट्नु पर्यो भने पनि हामीले नर्मल 3 इन्ची चाहिँ खोल्नै पर्छ। अब यसमा चाहिँ हामीले के गर्ने, ठुलो मान्छेको लागि, मोटा साइजको मान्छेको लागि भने उहाँको तिरा नापेको छ भने तिरालाई भाग 2 गरेर राख्ने। 16 इन्ची उहाँको तिरा छ भने हामीले जस्तो कि उहाँको नाप चाहिँ कस्तो छ, तिरा उहाँको 16 इन्ची नापिएको छ हैन। 16 इन्ची तिरा छ भने त्यसलाई भाग 2 गरेर हामीले यहाँ लग्यौँ हैन। लग्दाखेरि 8 इन्ची भएको छ। त्यसमा हामीले के गर्नु पर्यो, 1.5 इन्ची माइनस गरिदिनुपर्छ है। यो गला खोल्ने कपाडाको हकमा यदि गला खोल्ने होइन भने चाहिँ हाफ इन्ची मात्रै माइनस गर्न पनि सकिन्छ त्यो कलरको लागि। नभएदेखि तपाईँहरूले यति विचार गर्नुहोला कि यो जति ओपन छ यहाँनिर चाहिँ नर्मल 4 इन्ची राखिदियो भने भइहाल्छ हैन। मैले धेरै जसो त्यस्तै गरेको हुन्छु। यता चाहिँ मोटा मान्छेलाई 3 इन्ची, पातलो साइजको मान्छेलाई 2.5 इन्ची, त्यस्तै गला खोल्ने, त्यस पछाडि पातलो साइजको मान्छेलाई 3.5, मोटोलाई 4 इन्ची जस्तो राखिदियो भने मजाले पुग्छ है। अनि त्यस पछाडि यसको यो तलतिर काखी लिँदाखेरि चाहिँ नर्मल हामीले 7 इन्ची पनि लिन सक्छौँ एउटा तरिका। अर्को तरिका भनेको छातीलाई छले भाग गरेर पनि लिन सक्छौँ। जस्तै छाती उहाँको चाहिँ 39 छाती छ भने अब 39मा चाहिँ हामीले उ गर्नु पर्यो। अब जस्तै हामीले छातीलाई छले भाग गरेर हेर्दाखेरि 6.5 जस्तो आउने रहेछ है। 6.5 जस्तो आउने रहेछ। त्यसमा चाहिँ हामीले लगभग 7 लिँदा पनि फरक पर्दैन। मोटो मान्छेको लागि काखीमा समाउनुभन्दा त बरु काखीमा खुल्लै भए ठिक हुन्छ नि हैन। त्यसरी चाहिँ विचार गर्नु पर्यो। अनि उहाँको चाहिँ यो हिपसम्म लम्बाइ कति छ भने उहाँको हिपसम्म लम्बाइ 17 इन्ची छ है। 17 इन्ची जति उहाँको हिपसम्म लम्बाइ लिने हो। अनि त्यस पछाडि 17 इन्ची लगेपछि हामीले नर्मल 13 इन्ची बराबरमा मार्क दिनु पर्यो। कसैको 18, 19, 20, 15 छ भने, जस्तै 15 इन्ची छ भने 12 इन्ची जस्तो राखिदिने, अनि 20 छ भने 14मा राखिदिने, 21 छ भने पनि 14, 19 छ भने पनि 14, अनि 18देखि 16सम्म चाहिँ हामीले 13 इन्ची कम्मरको यसरी पनि राख्न सक्छौँ हैन। यसरी राखेर अनि अब यो सिधो गरेर मार्क लगाउँ। अब यस्तो गरेर यो मार्क लगाइसकेपछि यहाँनिर चाहिँ त्यही हो, 39 छाती छ भने 39लाई हामीले भाग 4 गरेर राख्नु पर्यो। नर्मल छ अरू त है, तपाईँहरूलाई आइहाल्छ यो त। छातीलाई 4 भाग गरी 1.5 इन्ची प्लस गर्नु पर्यो। कम्मरलाई 4 भाग गरी यसमा पनि प्लस 1.5 इन्ची गर्नुपर्छ। अनि हिपको पनि त्यही हो है। हिप चाहिँ 40 छ उहाँको, 40लाई भाग 4 गरेर लगेको छु मैले। अब जस्तो यस्तो अवस्थामा चाहिँ हामीले फेर कस्तो हुन्छ भने यही अनुसार हामीले फेर तलसम्म राखिदियो भने फेर चाहिँ चाक्लो हुन जान्छ। त्यही भएर हामीले चाहिँ के कुरा ध्यान दिनु पर्यो भने फेरमा चाहिँ यसको अब 20 इन्ची फेर राखिदिन त मिलेन नि हैन। त्यही भएर 18 इन्ची हो राख्ने हामीले। नर्मल 18 इन्चीभन्दा धेरै फेर राख्यो भने त्यो चाहिँ नराम्रो हुन्छ। कतिजना कस्टमरले चाहिँ अब फेर ठुलो गरिदिनु भन्यो भने त्यही हिप अनुसार पनि लिन सक्यो, नभएदेखि चाहिँ हामीले 18 इन्ची राख्ने हो।
अनि यसको लम्बाइ चाहिँ उहाँलाई 38 इन्ची लम्बाइ लाग्ने भएको छ। अब 38 नै मैले मार्क लगाएको छु। यो लेस निकालेर यसमा टाँस्नु पर्नेछ, 38.5 जस्तो लग्छु है। यो चाहिँ अलि मोटो छोटो मान्छे हुनुहुन्छ क्या उहाँ होइन, त्यस्तो मान्छेलाई चाहिँ यसरी मिलाउनु पर्ने हुन्छ। अब यो मार्कहरूलाई सिधा होइन, यो मार्कमा चाहिँ बडो होसियार भएर गर्नुपर्छ क्या खास। अब चक लगाउँदाखेरि मोटो मोटो बनाइदिएर चक लगायो भने त्यो यसमा चाहिँ फिनिसिङ हुँदैन। अब यसरी चाहिँ हामीले यो अगाडिकोमा सेभ गऱ्यौँ, तलतिर चाहिँ यसरी यो कटिङ हुन्छ भने यहाँ चाहिँ हाम्रो सिलाइको फोल्डिङ हुन्छ होइन। अब यो चाहिँ हाम्रो अगाडिको भइसकेको छ। अब अगाडिको काटौँ, त्यस पछाडि पछाडिको काटौँला। यहाँ चाहिँ काटिहालौँ यसलाई, यो लेस निकालिहाल्ने हो, निकालेर यसमा तल लेस राख्ने है। अनि यो भयो, यहाँनिर पनि चिन्ह लगाइदिउँ। अब त्यस पछाडि हामीले पछाडिको भाग राख्न पर्यो। अब पछाडिको भाग राख्दाखेरि सिम्पल यो कपाडा जुन छ यो कपाडा जस्ताको तस्तै हामीले राख्नु पर्यो है। यसरी यसमा पनि उल्टो सुल्टो विचार गरेर सुल्टोलाई भित्र पारेर उल्टोलाई बाहिर पारेर यसरी राख्ने होइन। अब यसरी यो राखिसकेपछि यसमाथि हामीले यसरी बराबर गरेर राखौँ है। अनि जस्तै अब यो खालको कपडालाई चाहिँ अगाडि त हाम्रो लेस छ होइन, पछाडि हामीले 2 इन्ची जस्तो एक्स्ट्रा लिनुपर्छ है। हामीले 2 इन्ची जस्तो फोल्डिङ गर्नलाई लिनुपर्छ। अरू यसमा अरू केही पनि छैन। यो चाहिँ कुर्ती गला भएको हुनाले हामीले माथिबाट तलतिर कति 3 इन्ची बराबरमा मार्क लगाउँछौँ, त्यही अनुसार सर्लक्क यसरी काटिहालौँ होइन। पछाडिको भाग काट्यौँ। अनि यो पछाडिको काट्दा थोरै अगाडिको भन्दा यसरी काट्नुपर्छ। यसले गर्दा हाम्रो पछाडिपट्टि चाहिँ त्यो कुममा चाहिँ ऊ नहोस् के, टाइट नहोस्। अब यस्तो तरिकाले हाम्रो पछाडिको भाग पनि भइसकेको छ होइन। यहाँनिर चाहिँ मार्क लगाइदिउँ। अब यो क्लियर भइसकेको छ है। अब काखी कसरी निकाल्नुपर्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म देखाउँछु। दुईटा तरिका छ। एउटा तरिका हामीले माथि हाफ इन्ची छोडेर हेर्नुहोस् है, हाफ इन्ची छोडेर यसरी चेक गर्दै लिने हो। यसरी चेक गर्ने यहाँसम्म 9 इन्ची आयो, फेरि त्यो 9 इन्चीलाई यसरी हाफ इन्चीमै राखेर पछाडिबाट नाप्ने। फेरि यसरी गर्दा कति आयो, 17.5 इन्ची आयो होइन। अनि 17.5 यहाँनिरबाट यहाँसम्म आयो, हाम्रो माथि सिलाइको भाग छोडेर तलको सिलाइ भाग छोडेर 1.5 इन्ची छोडेर 17.5लाई भाग दुई गर्दाखेरि चाहिँ लगभग 8.25 हुन्छ होइन, 7.75 8.75 हुन्छ 17.5लाई भाग दुई गर्दाखेरि। भनेपछि अब मैले कटिङ गर्ने तरिका भनेको छातीलाई 4 भाग गरेर लिने गरेको छु होइन। यसरी दायाँ साइडलाई ठुलो बनाउने, बायाँ साइड सानो हुन्छ। त्यस पछाडि यहाँनिर चाहिँ छाती जति छ त्यो छातीको चौथाइ भागलाई लिएर राख्ने गरेको हुन्छ होइन। 39 छ, 39लाई भाग 4 गरेर यो लग्ने। अनि त्यस पछाडि यहाँदेखि नर्मल्ली 2.5 इन्चीभित्र लगिदिने। त्यस पछाडि यस्तो गरेर यो खालको सेप गरिदिने। अब हामी त्यो हाम्रो चाहिँ कति 8.75 हुन्छ होइन। 17.5लाई भाग दुई गर्दा हेर्नुहोस् त, 17.5लाई भाग दुई गर्दा 8.75 इन्ची हुने हो। त्यो 8.75 चाहिँ हाम्रो कहाँनिर आउँछ त? अब यसरी यहाँनिर राख्ने, त्यो यसरी घुमाएर हेर्नुहोस् त, यस्तो गरेर यो गरिदियो भने अगाडि 1.5 इन्ची त हामीलाई नर्मली त्यो लुजिङमा चाहिन्छ होइन। हो यो त्यही भएर यो छातीलाई 4 भाग गरेर लिँदा पनि फरक पर्दैन। अनि यसरी चौडाइ गर्ने, अनि त्यस पछाडि 8.75लाई यहाँ राखेर त्यसपछि यस्तो गोलाइ गरिदिएर जहाँसम्म यो पुग्छ त्यहीँनिर मार्क लगाएर त्यसमा 1.5 इन्ची प्लस गरेर पनि लिन सकेको तरिका दुईवटा छ नि त हैन। यो थोरै कम छ, तर यसमा फेरि हाम्रो अगाडिको पार्ट थोरै भित्र गएर जान्छ। यो फिनिसिङको लागि हामीले यस्तो गर्नुपर्छ हैन। अब कसरी यो कुम चाहिँ कसरी मिलाउन सकिन्छ भन्ने कुरामा त कन्फ्युज छैन होला हैन। अब बाउला लम्बाइ चाहिँ उहाँको 17 इन्ची छ, अनि त्यसमा 2 इन्ची हाम्रो फोल्डिङको लागि लग्यौँ, 9 इन्ची बाउलाको मोटा भाग 2 गर्दा 4.5, त्यसमा प्लस 1.5 इन्ची गरेर, अनि यदि सेपवाला स्केल छ भने यसरी सेप स्केललाई यसरी राखेर सर्लक्क यसरी सेप गरिदिने हैन। अब सिलाइ हान्दा त हाम्रो यहाँबाट हानिन्छ, यो चाहिँ कटिङको लागि भयो, यो भयो हैन। अब यो हाम्रो सेप दिनलाई यो सिधा भाग हेर्नुहोस् है, कुर्तामा दुईटा हुन्छ, पछाडिको भाग तन्किने हुन्छ, अगाडिको सिधा हुन्छ। यो अगाडि पर्ने भाग सिधा हो, पछाडि पर्ने तन्किने हो, त्यही भएर हामीले अगाडि पर्ने भागमा यसरी सेप दिने हो। यो तपाईहरुले यदि मिस्टेक गरेर यो सिधा भाग चाहिँ पछाडि पारिदिनु भयो भने फेरि कुर्तामा समस्या आउँछ। त्यही भएर जहिले पनि यो सिधा भाग यसरी छिलिएको हुन्छ, भित्र सेप गरिएको हुन्छ, यो भाग चाहिँ अगाडि पार्नुपर्छ है।
बाहुलाको कटिङ के अरे सर्टको बाहुला कटिङ गर्दा पनि यस्तै हुनुपर्छ नि।
अब यो यस तरिकाले गर्न सकिन्छ है।
अस्ति उल्टो परेको थियो कि मैले।
हौ, यस्तो तरिकाले काट्न सक्नुहुन्छ। ल बन्द गरिदिनुहोस्।